लक्ष्मी चाहिँ उसको घर हेर्नु आउँदैछ। लक्ष्मीको घर कस्तो भयो भनेर खुल्दुली होला कौतूहल तला दर्शकवृन्द। लक्ष्मीको घर निकै बन्दैछ, राम्रो बन्दैछ। बाफ्रे, यहाँ राख, यहाँ तलबाट उठाएको, यहाँ निकै पुर्नु पर्दो रहेछ। यस्तो बन्दैछ लक्ष्मीको घर। हामी यहाँ देखाउनेछौँ लक्ष्मीको घर कस्तो बन्छ, के बन्छ भनेर। दर्शकवृन्द नमस्ते।
नमस्ते, म चाहिँ सोनिया लिम्बू, झापा शिव 87 नगरपालिका 7।
झापा शिव 87 7 मोटी मोटी हुनुहुन्छ। हाइट हाम्रो कसको अर्को छ, सस्तै छ।
उता जस्तै होला हौ, उता जस्तै होला।
एनिवे, लक्ष्मीलाई जग्गा हस्तान्तरण गर्नुभएको छ, यही जग्गामा हामी छौँ र लक्ष्मीको घर निर्माणमा छौँ। निकै माथिसम्म आइपुग्यो घर, होइन?
धेरै माथि उठिसक्यो।
यो जग्गा चाहिँ उहाँको हो र उहाँको प्लटिङ पनि छ। लक्ष्मीको घर भिजिट गर्नुभन्दा अगाडि एकचोटि प्लटिङको सेवा सुविधाहरू सुनाऊ दर्शकवृन्दहरूले, के के छ यहाँनिर?
हस्, यहाँ सुविधा त बाटो, यहाँ सरकारी बाटो 16 फुटे त्यसै छ होइन, 20 फुटे बाटो पनि त्यहाँ लगाइदिएको छँदैछ पछाडिपट्टि।
पछाडि पनि, पछाडि
दुईवटा बाटोले उत्तर दक्षिण पूर्वपट्टि पनि बाटो त्यसै ठुलो बाटो छँदैछ।
हाइवे तल कहाँ जान्छ त्यो चाहिँ?
हाइवे
तल ओह्रालो
सिधै तल मिलन चोक जान्छ, सिधै मेरो घर पुग्छ है,
मिलन तपाईँको घर हुँदै इन्डियासम्म जान्छ, इन्डियासम्म जान्छ।
इन्डियासम्म जान्छ। हजुर,
महेन्द्र राजमार्गदेखि कति किलोमिटर यता?
यो महेन्द्र राजमार्गबाट ठ्याक्कै चाहिँ 1.5 किलो 2 किलोमिटर समथिङ हुन्छ, समथिङ त्यति चाहिँ राखिदिउँ।
ठुलो हाइवेदेखि समथिङ। झिलझिले बजार पुग्नुपर्छ?
झिलझिले बजारदेखिको अलिकति होला,
के चोकदेखि ओह्रालो आउनु पर्यो?
सम्झना चोकदेखि।
सम्झना चोकदेखि ओह्रालो आउनु पर्यो। जग्गा चाहिँ 65,000देखि माथि छ धुरको, विशेष छुट पनि छ।
हजुर, त्यसमा पनि 65,000देखि पनि विशेष छुट छ क्या, त्यसमा अझै छुट।
यता हेरौँ, यता हेरौँ, यता हेरौँ। अझै टाढोदेखि आउनेहरूको लागि पनि
टाढोबाट आउनेलाई त झन् विशेष छुट, अफरै अफर छ, खाना बस्नेदेखि ल्याएर जग्गा हेराएर किनाएर।
खाना बस्नको पनि। बा तपाईँको होटलको पनि विज्ञापन गरौँ। के होटल छ केर्खामा?
हिलियाङ सेकुवा कर्नर छ केर्खामा चाहिँ
केर्खामा झिलझिले अलिकति 5-6 किलोमिटर यता उहाँको 6 किलोमिटर उहाँको जग्गाहरू पनि छ।
5-6 किलोमिटर। हजुर,
बाफ्रे, राम्री मान्छेको राम्रो कति छ, कति छ। हामी लक्ष्मीको घर कतिसम्म बन्यो जाउँ हेरौँ।
राम्रो राम्रो। ल
ल, क्यामेराले हामीलाई फोकस गर्दै हुनुहुन्छ। हाम्रो मिस्त्रीलाई सोध्नुपर्छ ल सोनिया बहिनी।
हस् हस्,
तर जस राम्रो बनेको छ यहाँ, निकै पुर्नु पर्दो रहेछ, तर तलदेखि
यतिको त जस राम्रो छ नि त। पुर्नु यो अलिकति गहिरो भएर चाहिँ पुर्नु पर्यो क्या।
यो अलिकति गहिरो छ। सर जग्गा देखाइदिउँ न।
अरू ठाउँ त फेरि उच्चै छ नि।
पर अटोहरू छ। यो चाहिँ हाइवे है, हजुरले जुम गरेर देखाउनुहोस्, त्यहाँ मान्छेहरू कुदिराख्नु भएको छ होइन। यो चाहिँ खासै जग्गा है। कति कट्ठा हो यो खासै?
यो हाम्रो 28 कट्ठाको प्लानिङ हो।
28 कट्ठाको।
28 कट्ठामा यता लक्ष्मी बहिनीलाई हामीले 8 दोहोर दिएको, 27.5 कट्ठा छ अब।
8 कति कट्ठा बेच्नु भयो? अब बेच्नु पनि भयो होला।
27.5 कट्ठामा हामीले 7 कट्ठा बिक्री गरिसक्यौँ।
7 कट्ठा।
हजुर,
पोललाई पोल छ, 3 फेस लाइन रहेछ, 4 फेस 3 फेस। ल यतापट्टि जाउँ।
3 फेस लाइन छ, पोलको सुविधा, 20 फुटे बाटो, 16 फुटे बाटो।
20 फुटे बाटो, 16 फुटे बाटो। यता मिस्त्री, हेड मिस्त्रीसँग कुरा गरौँ। लुगा सेवारो, लु आउनुहोस् न, अलिकति कुराहरू आउनुहोस् त। तपाईँ त्यहाँ तपाईँको कामले डिस्टर्ब गरे, एकैछिन डिस्टर्ब गरे।
यहाँ हुनुहुन्छ हाम्रो
भन्नुपर्ने भयो मैले। हजुर
हेड मिस्त्री यहाँनिर
हेड मिस्त्री दाजु।
हजुर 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 हजुर।
कोठा, यो कोठा एउटा, यो अलिकति देखाउँ है क्यामेराले। यो एउटा कोठा
यो 10 बाई 12 को कोठा।
10 बाई 12 को।
ए यो चाहिँ 10 बाई 10 को कोठा एउटा। यो 10 बाई 12 को, 10 बाई 12 को।
यता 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 10 बाई 12 को।
अब यहाँ हाम्रो अपाङ्ग बहिनी यहाँनिर सुत्छिन् बस्छिन्।
अपाङ्ग नबनौ, अशक्त बहिनी फरक क्षमता भएकी यहाँ बस्छिन्।
अशक्त बहिनी यहाँ बस्छिन्। यहाँबाट सरक्क एट्याच टोइलेट जस्तै टोइलेट बाथरुम यहाँ बनियो, यहाँ बनियो।
सर बाहिर निस्किने
अब बाहिर घुम्दाखेरि यसो करेसाबारी डुल्दाखेरि यहाँनिर टोइलेट बाथरुम।
हो। ए यो टोइलेट बाथरुम। अनि यो चाहिँ एउटा यता आँगन निस्किने,
हजुर आँगन निस्किन्छ।
आगा निस्किने
आँगन निस्किने यहाँ छ।
अनि यहाँनिर यो तपाईँको होइन, यो किचन
यो के हो? यता पनि टोइलेट हो क्या?
किचन
यो किचन, यो किचन।
हो। यो चाहिँ एकदम किचन मजाको छ एकदम बहिनीलाई।
अनि यो चाहिँ, त्यो चाहिँ सिक्वा हो।
सिकुवा,
हजुर हजुर। यो चाहिँ बरन्डा, यहाँ गर्मी हुन्छ, सिकुवा हो बरन्डा, यहाँनिर बस्ने, हावा खाने, साथीभाइ इष्टमित्र यसो हेर्दै बस्ने यहाँनिर।
क्यामेराले। ए यो यता बरन्डा। अनि फेरि अनि यो यति चाहिँ खाली छ नि, यो चाहिँ के हो?
हजुर हजुर।
यो चाहिँ बसेर हावा खाने।
यो चाहिँ बसेर हावा खाने ठाउँ हो होइन।
यहाँ उयो हुन्छ कि हुँदैन?
यहाँनिर अलिकति रेलिङ, त्यतिको रेलिङ लाग्छ।
ए रेलिङ लाग्छ, अनि टक्क बस्ने।
रेलिङ लाग्छ। रेलिङ लगाइसकेपछि यसो यहाँनिर सर्पको केहीको डर हुँदैन।
राम्रो हुन्छ।
रेलिङ बसेपछि।
बच्चा बच्ची लड्दैनन् पनि।
अनि यहाँ चाहिँ सिक्वा
हजुर सिक्वा।
सिकुवा।
टक्क भित्रभित्रै सबै कोठा, टक्क भित्रपट्टि टोइलेट बाथरुम भित्रभित्रै।
यहाँ किचन, उता एट्याच टोइलेट बाथरुम एट्याचै भन्नुपर्छ यसलाई।
हो हो।
साह्रै सुविधा छ, एकदम राम्रो छ। तर अब बनाउने चाहिँ पो घर चाहिँ पो बनिन्छ बनिँदैन, त्यो चाहिँ पो कुरो आयो त लास्टमा।
खर्च के खर्च के
खर्च एकदम कम छ नि त।
खर्च एकदम कम छ।
है, अब सबै मिलेर गर्नुपर्ने भयो,
अब सबै मिलेर जोड गरिँदैछ।
सबै मिलेर चाहिँ अब सहयोग गर्नुपर्ने भयो जुन चाहिँ हाम्रो लक्ष्मी बहिनीलाई।
र भए पनि अलिक अलिक सहयोग चाहिँ अब अस्ति सहयोग गर्नेहरूले पनि अलिक फेरि पनि सहयोग माग्नुपर्ने भयो, हामीले माग्नुपर्ने भयो।
गरिदिनु हुनु भयो।
देश तथा विदेशमा जो पनि हुनुहुन्छ हाम्रो लक्ष्मी बहिनीको लागि चाहिँ सहयोग गरिदिनु हुन
सहयोगको सहयोगको अपेक्षा राख्दै
अनि यता चाहिँ के यो खाली स्पेस चाहिँ के भन्छ?
हार्दिक अनुरोध गर्दछौँ भन्नु न।
खाली स्पेस चाहिँ यो खाली चाहिँ के भन्छ?
यो खाली स्पेसमा यो चाहिँ आँगन हो, आँगन हो यो।
यो चाहिँ आँगन हो।
अब यहाँनिर सब्जीहरू रोप्दाखेरि पनि भयो, नत्र भए यतिकै खाली भए पनि आफ्नै यहाँ केटाकेटी
सब्जीहरू रोप्ने। ए यो
यसो खुल्ला हुन्छ आफ्नै।
खुल्ला हुन्छ।
यो चाहिँ के आह्वान गरेको छु भने नि मैले, जग्गा जसले दान गर्नुभएको छ होइन, हाम्रो सोनिया मिसले गर्नुभएको छ नि त जग्गा त, टक्क यो चाहिँ बाँसैको भए पनि तपाईँले हामीले बरु के गर्नुपर्छ, बिन्ती मात्रै गर्छौँ, बाँसकै भए पनि तपाईँले यो चाहिँ बाँध्नु पर्यो।
हजुर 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 यो बहिनीलाई अब फेरि पनि धन्यवाद।
के गर्नु पर्यो, यो के गर्नु पर्यो रे?
अस्ति त झन् साह्रो जग्गा दिएर पनि धन्यवाद र विशेष एकदम
यो रेलिङ के भन्छ नि यो, यसलाई कम्पाउन्ड
कम्पाउन्ड।
कम्पाउन्ड गर्नुलाई त्यहाँनिर अब यसो बाउन्ड्री वाल उठाइदिनु पऱ्यो होइन।
कम्पाउन्ड गरिदिनु पर्ने भयो।
हुन्छ,
त्यति गरेपछि माटो बगेन, धेरै राम्रो।
ए हो, अब त्यही त यहाँ झापामा त अलिअलि सहयोगी मनहरूलाई एकचोटि अपिल गरौँ न, हाम्रो साथीभाइहरूलाई यसो बोलाएर एकै दिन भए पनि यसो लाउन सघाए त हुन्थ्यो।
अब यो लाउनु यो ढलाइ गर्नु त सघाउँछन्, लाउने कुरो आउँदाखेरि लगाउनु पनि सघाउँछन्, बोलाउँदाखेरि आउँछन्।
ए हो, तर खै आएको छैनन् अहिलेसम्म, के छ?
यो ढलाइ गर्नु त आउने भइसके
त्यसमा हामीले अपेक्षा गर्नु पर्यो नि त।
होइन।
आशा गर्नु पर्यो,
जुन चाहिँ हजुरहरू आशा गर्नु पर्यो, हजुरहरू कोही काठमाडौँ कोही सङ्घ सभा पुगेपछि त यो त आशा भएन नि त।
अब यो बिच बिच यो
अब आउनु पर्यो यहीँ।
अब चाहिँ रेगुलर आएर चाहिँ भिडियो बनाएर चाहिँ रेगुलर लगाइसकेपछि चाहिँ सबैले सहयोगी मनहरूले पनि त यसो ओहो त्यहाँ
भिडियोमा
यहाँ मिडियाहरू यहाँ छन्,
बन्दैछ, मिडियाहरू यहाँ छ, हामी पनि गएर यसो सहयोगहरू गर्नुपर्छ भन्ने
यहाँ मेरो दाजुको कुरा एकखेप कुरा राखिदिनु दाजुको पनि यहाँ उहाँको
दाजुको केही कुरा छ,
हुन्छ नि त।
छ नि, यहाँ उहाँको त छिमेकी यसो
छिमेकी दाजुको। अहिले हामीलाई चाहिँ लाइनको व्यवस्था उहाँले गर्दै हुनुहुन्छ, उहाँले कायद गरौँ है। उहाँ त त्यति बोल्नुहुन्न, उहाँ चाहिँ छिमेकी
आउनु न।
उहाँले लाइन दिएर सहयोग गरिराख्नु भएको छ,
हुनुहुन्छ। उहाँले तपाईँले बोलाउनु न हो, तपाईँको साथीहरू त थुप्रै छन् त, तपाईँको साथीहरू एक दिन भए
त्यसरी चाहिँ अपेक्षा गर्नु पर्यो नि त सबैजनाले।
थुप्रै छ नि।
त हुन्थ्यो त।
मैले अनि सबैजना आउनुहुन्छ त।
मैले एक दिन बोलाएको छु, एक दिन बोलाएको छु यहाँ नै, अब बोलाएको छु फेरि यो ढलाइ गर्ने बेलामा।
अस्ति एक दिन
यो प्लास्टर गर्नु पनि मिस्त्रीहरू आउँछन्, मिस्त्री साथीहरू जति सबैजनाले प्लास्टर गर्नु एक दिन सघाउँछ, मिस्त्री मिस्त्री आउँछन् एक दिन।
ए हो, यतापट्टि हेरौँ है। ए हो, लु त्यो चाहिँ सल्लाह गरेर भिडियोमा कैद हुने गरी गर्नुपर्छ।
हजुर एक दिन कैद हुने गरी। अस्ति पनि केटोहरूको यहाँ भिडियो गर्नु पर्थ्यो, गरिएन। यो भाइहरूले यहाँ वरिपरिको साथीहरू सबैजनाले सघायो कि यो त्यो भिडियो गर्नु पाइएन।
अस्ति
अब त्यतिखेर भिडियो गर्ने मान्छे हराएको।
अब प्लास्टरमा आउँछन् साथीहरू, मिस्त्री साथीहरू, त्यो पनि म तपाईँलाई खबर गर्छु।
हो, खबर मिलेर गर्नुपर्छ।
खबर गर्छु। अनि ढलाइ गर्नु आउँछन् एक दिन, त्यति आयो भने
ल हामीले के व्यवस्था गर्नु पर्यो? ढलाई
त्यसमा तपाईँहरूले
त्यसमा
गर्दा चिउरा मासु खुवाउनु पर्यो।
चाहिँ मासु चिउराको व्यवस्था गर्नु पर्यो, खानुको व्यवस्था गर्नु पर्यो।
होइन। ढलाइ गर्दा चाहिँ के, ढलाइ गर्दाको हाम्रो सल्लाह के भयो भने हामी थोरै थोरै अलिक पैसा उठाउने आफै आफै, अनि आफै उठाएर यहीँ खानपान बनाउने, आफै पकाउने, आफै खाने, यहाँ पनि काम पनि गरिदिने, पिकनिक जस्तो हाम्रो त्यो सल्लाह भयो।
यतापट्टि हेरौँ, यतापट्टि आफू आफै उठाउने, आफै खाने, एउटा पिकनिक जस्तो। लु खतरा
ल ल ल ल, ताली
अनि
हो, यो चाहिँ
ताली ताली ताली।
प्लस अर्को कुरो अब यो मिस्त्री आएको दिन चाहिँ यहाँ प्लास्टर गर्ने कुरो छ नि, त्यो दिन चाहिँ अब तपाईँहरूले अलि पैसा यहाँनिर अब उनीहरूलाई खानासाना बनाएर खुवाउनु पर्ने हुन्छ।
गरौँ, यो चाहिँ गरौँ त। ल त्यो हामी व्यवस्था गर्छौँ।
त्यो दिन चाहिँ अब हामी सबै बिजी होइन्छ क्या, त्यहाँ अब मिस्त्री मिस्त्री आउँछन्,
हुन्छ
ए
अनि एक दुईजना यसो सहयोगी साथीहरू पनि आउँछन्, आउनु चाहिँ त्यो एक दिनलाई यही प्लास्टर सकिने गरी।
ल, एक दिनलाई खाना बनाउने मान्छे चाहिँ ल्याइदिनु पर्ने भएछ।
टिन सिन त अब टक्क अब कति दिनमा, यतापट्टि हेरौँ
म त अब
अब लगभग यो सरासर हाम्रो पैसाले पुग्यो भने लगभग 10-12 दिनमा चाहिँ यो कम्प्लिट गर्दाखेरि पनि
कति दिनमा सकिन्छ
12-15 दिन राखिदिउँ
सकिन्छ आशा छ।
भन्ने आशा छ?
तर अब के हुन्छ,
आशा छ।
के हुन्छ
तर उहाँ पत्रकारज्यूहरू भ्याउनु भएको छैन,
होइन, अब त्यो हामी भ्याउने, अब त्यो भ्याउने भोलिदेखि।
उहाँहरू त एकदम भ्याउनुहुन्छ भन्नुहुन्छ।
बिजीको बिजी हुनु।
सोनिया मिस के बोलिदिनुहुन्छ दर्शकवृन्दहरूलाई, के भन्न चाहनुहुन्छ भन्नुहोस्।
भन्न त अब के भन्नु र, मैले त केही भन्न चाहनु छैन, जति बोल्नु बोलिसक्यो भन्ने भनिसक्यो होइन।
भन्नुहोस्। तैपनि जे जस्तो भए पनि हो, जे जस्तो हामीले एउटा एकदमै पीडामा भएकी बहिनीलाई हामीले सहयोग गरिरहेको छौँ।
अब
हामीले पाउनु केही छैन, मात्रै आत्मसन्तुष्टि हो होइन, आत्मसन्तुष्टि मात्रै हो।
सन्तुष्टि मात्रै हो। हजुर,
अब हामी जस्तै थोरै थोरै सहयोग गरिदिनु हुन चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ।
हार्दिक अनुरोध।
खर्चले अलिकति कम्ती भइरहेको छ।
छैन, खर्च एकदम कम छ उहाँको,
जस्तै यो घर बनाउने हामीले खर्च चाहिँ अझै उहाँहरूले चाहिँ जुटाउन सकिराख्नु भएको छैन।
जुटाएर अलिअलि छैन।
कोही इच्छुक हुनुहुन्छ भने चाहिँ खर्च कोही सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ त्यस्तो हृदय भएको कोही मन हुनुहुन्छ भने चाहिँ नेपाली अब दाजु बहिनी दिदी भाइहरू हुनुहुन्छ भने चाहिँ यहाँ सहयोग गरिदिनु हुन चाहिँ अपिल गर्दछु, अनुरोध गर्न चाहन्छौँ हामी चाहिँ।
विनम्रताका साथ अनुरोध गर्न चाहन्छौँ।
किनभने अब सबैको मन भएको भावना मन भएको सहयोगी मनहरू चाहिँ यता चाहिँ थोरै थोरै चाहिँ लक्ष्मी बहिनीलाई पनि हेरिदिन आग्रह गर्दछु।
थोपा थोपा मिलेर
थोपा थोपा भए पनि हजुरहरूको थोपा थोपाले गर्दाखेरि चाहिँ जुन चाहिँ लक्ष्मी बहिनीको घर बनिने चाहिँ सहयोग पुग्छ।
यति बन्छ, यति बन्छ।
त्यसमा सबैजना देश तथा विदेशमा हुनुहुने दाजुभाइ दिदी बहिनीहरू चाहिँ लक्ष्मी बहिनीलाई चाहिँ थोरै थोरै भए पनि सहयोग गर्न
अनुरोध छ, फेरि आग्रह छ।
आग्रह गर्दछु। हजुर,
हुन्छ आदरणीय दर्शकवृन्द, यो हाम्रो भलाकुसारी के कस्तो लाग्यो, जस्तो त्यस्तै तपाईँमा लागेको जिज्ञासा लेखेर पठाउनु होला र कहाँ कहाँबाट हुनुहुन्छ त्यही ठाउँ पनि समावेश गरेर पठाउनु, ताकि हामी भिडियो निर्माण गरिरहँदाखेरि हाम्रो दर्शकवृन्दहरू त्यहाँ पनि हुनुहुन्छ भनेर हामीले थप हौसला सँगसँगै हामीले ऊर्जा र शक्ति प्रदान हुनेछ। तपाईँको एक कमेन्ट र एक सेयरले हामीलाई भरपुर हुनेछ भन्दै आजको विषयबाट हामी बिदा हुन चाहन्छौँ।
बिदा हुन जाउँ। हस् त, नमस्ते, बाई।
हस्, नमस्ते।